कन्ज्युमर एफियर्स डिपार्टमेन्टका भारप्राप्त मन्त्री विप्लव मित्रले आज कालेबुङ्को 11 माइलमा अवस्थित कन्ज्युमर एफियर्स एण्ड फेयर बिजिनेस प्र्याक्टिसेसको रिजनल अफिसको भ्रमण गरेका छन्। अघिबाटै उक्त कार्यालयको उद्घाटन गरिएको भए तापनि आगामी 3 महिनाभित्रमा पूर्ण रूपमा उक्त कार्यालय सञ्चालनमा आउने मन्त्री मित्रले बताएका छन्। यस अवधि उनीसित जीटीएका सभासद कमल सुब्बा पनि उपस्थित रहेका थिए। पत्रकारहरूसितको बातचीत अवधि दुवैले यो कार्यालयको सुरुवात पश्चात उपभोक्ताहरू ठगिनबाट जोगिने अनि धेरैले नै न्याय पाउने स्पष्ट पारेका छन्।
नहीं, ऑलरेडी तो ये ऑफिस तो हम लोग वीसी में उद्बोधन किया था पहले, वही टाइम ही हमारा आने का यहाँ का बात था यहाँ पर, लेकिन due to some unavoidable circumstances I could not attend it. That is why I have come here today. I want to see everything with my own eyes.
Sir, आने के बाद आपको क्या लगा यहाँ पर?
नहीं, ये ऑफिस तो बहुत अच्छा लगा, यहाँ पर बहुत अच्छा बिल्डिंग है। हाँ, थोड़ा हमारा जो कमीशन का ऑफिस वो भी चालू हो जाएगा, वो भी बात किया हम।
तो इससे क्या फ़ायदा होगा यहाँ के जितने भी लोग हैं, जनसाधारण हैं, उनको क्या फ़ायदा?
जनसाधारण को तो बहुत फायदा होगा, इसीलिए जो हमारा जो डिपार्टमेंट है ना, ये डिपार्टमेंट तो एकदम पब्लिक का लिए ही अवेयरनेस जो पब्लिक को होने चाहिए, एक्चुअली क्या क्या आइन है यहाँ पर पब्लिक का अच्छा के लिए, ये सब पब्लिक को जानने का अधिकार है। तो हमारा डिपार्टमेंट के जो ऑफिसर लोग है, ये लोग काम करते हैं इसीलिए जे हमारा संविधान में क्या क्या सुविधा दवा है वहाँ पर पब्लिक के लिए, वो सब पब्लिक को जानने लिए हमारा ऑफिसर लोग काम करते हैं। बहुत से संविधान का बहुत सुयोग सुविधा बहुत पब्लिक अभी तक नहीं मिलता नहीं उस लोग को, तो ये लोग कैसे मिलेगा ये सब हमारा ऑफिसर लोग बताएंगे पब्लिक को कहाँ से मिलेगा एवं कौन कौन सुयोग सुविधा उसको पाना ही चाहिए, अच्छा होगा हमारा सोसाइटी का, ये सब ये हो जाएगा जब हमारा ऑफिस फुल दम में काम करेंगे यहाँ पर। तो पहले तो ऐसा ऑफिस नहीं था, इसीलिए actually people of Kalimpong were not aware of that all those advantage for the people which was given by the government. We will finish it within 3 months. The people of Kalimpong should not go to the Darjeeling for justice. I think so. It will be all the जो facilities हम लोग जो अभी तक नहीं दे सका, within 3 months we will complete it.
लाई नै यो ओपनिङ त भइसकेको हो, तर आज एमआइसी आएर उहाँले हेर्नुभयो यो अफिस कस्तो रन हुँदैछ, के गर्दैछ। अझै पनि यसमा इन्फ्रास्ट्रक्चरहरू रेडी गर्नुपर्छ, भित्रमा कतिवटा सामानहरू आइसकेको छैन र यो उहाँले अघि नै भन्नुभयो तपाईँहरूलाई 3 महिनाभित्रमा सबै रेडी हुन्छ। त्योदेखि चाहिँ कालिम्पोङ डिस्ट्रिक्ट, अब जस्तो अहिले हामी दार्जिलिङ डिस्ट्रिक्टमै निर्भर थियौँ कन्ज्युमर एफेयर्स, किनभने जति पनि सुनवाईहरू हुन्थ्यो दार्जिलिङ जानु पर्थ्यो, तर आज अब 3 महिना पछिदेखि चाहिँ 3 महिना पछिसम्ममा चाहिँ त्यहाँदेखि चाहिँ आज यहाँदेखि नै सबै सुनवाईहरू हुन्छ पब्लिकको। जुन ठगीको कुराहरू भइरहेछ, ठुल्ठुला कम्पनीजहरूले अब जस्तो अनलाइनहरूमा ठगीहरू हुन्छ, कहाँ गर्ने कहाँ जाने, जस्तो इन्सुरेन्स कम्पनीहरूमा पनि धेरै त्यस्तो के अब प्रब्लम्सहरू आइपर्छ, त्यति बेला कसलाई भन्ने भन्दाखेरि चाहिँ यहाँ आएर यो कन्ज्युमर अफिसमा अनलाइन पनि छ यसको गर्ने, र अफिसमै आएर अफलाइन पनि तपाईँहरूले सम्पूर्ण कालिम्पोङ डिस्ट्रिक्टका जनताहरूले अब उपभोग गर्न पाउनेछन्। यहाँ आएर तपाईँहरूले कम्प्लेन लज भयो भने यहाँबाट चाहिँ तपाईँहरूलाई यहाँ कोर्ट पनि लाइन्छ, कन्ज्युमर्स कोर्ट पनि हुन्छ, सबलाई गरेर यहीँ नै हियरिङ गरेर पनि तपाईँहरूले पाउनुपर्ने बेनिफिट सरकारको त्यो पाउनेछ र अवेरनेस पनि गराउँछ। सरकारले के के दिन्छन्, के के गर्नुपर्छ, उपभोक्ताहरूले के के पाउँछन्, बजारमा कसरी के गर्नुपर्छ, यो सबै कुरोहरू यहीँबाट हुन्छ। र यहीँबाट अब पछि गएर चाहिँ हामीले दोकानहरूमा पनि हामी हेर्छौँ ठिकसँगले ग्राहकलाई उपभोक्तावर्गले राम्रोसँगले पाएको छ कि छैन, एक्सपायरी डेट भएको सामान बेच्दैछ कि, त्यो पछि गएर यो सबै यही अफिसबाट नै सञ्चालन हुन्छ। र यो प्योरली कालिम्पोङ डिस्ट्रिक्ट पब्लिकको लागि चाहिँ यो समर्पित छ यो अफिस।
यो अफिस बनिसकेपछि जुन उपभोक्ताहरूले गुनासो गर्ने ठाउँ बनिसकेपछि छ, उपभोक्ताहरूले न्याय पाउने जुन पर्सेन्टेज छ होइन, त्यसमा पनि दरमा पनि वृद्धि हुन्छ भन्ने लागेको छ तपाईँलाई?
हजुर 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 पुरा वृद्धि हुन्छ, किनभने हामी जस्तो दार्जिलिङ गएर चाहिँ अब यहाँबाट पैसा धरेर जानु पर्थ्यो होइन, दार्जिलिङमा यहाँ गाडी लिएर जानु पर्थ्यो, त्यो सबै कुरो हुँदैन। त्यसै कारण चाहिँ यहाँ वृद्धि त हुन्छै हुन्छ नि, किनभने आफ्नै घर आँगनमा छ भने त त्यो वृद्धि भएर नि जान्छ। कम्प्लेनहरू त बेसी नै लज हुन्छ, किनभने पैसा खर्च गएर सानो कुरोको लागि पनि कम्प्लेन गर्नु जाँदा के गर्दा बरु मान्छेले छोडिदिउँ है त्यत्रो जानुभन्दा त भन्थ्यो, तर आज कालिम्पोङमै छ भने त त्यो कुरो आउँदैन नि त, यहीँ त छ, यहाँ आइहाल्छ, उपभोक्ताले बेसी बढी न्याय पाउँछ।
उपभोक्ताले बढी न्याय पाउनेछ।